जस्तो अघि मान्य सभापतिज्यूले पनि यहाँ भन्नुभयो, चाँदीको आयात चाहिँ एकदमै 1051% बढ्यो। हामीले पनि अब आर्थिक वर्ष लागिसकेपछि सुरुको 1-2 महिना हामीले ट्रेन्ड त हेर्नु पर्यो।
नेसनल लाइफ, उच्चतम प्रतिफल र सुरक्षित भविष्यको लागि।
हेऱ्यौँ, हेरिसकेपछि हामीलाई पनि अत्यास लाग्यो। अनि हामीले तुरुन्तै यो किन भइरहेछ भनेर हेर्दाखेरि एउटा इमिडिएट कारण चाहिँ के देखियो भन्दाखेरि नेपाल र भारतको चाँदी आयात गर्दा लाग्ने जुन शुल्क हुन्छ त्यसमा फरक रहेछ। त्यो भनेको 22 रुपियाँ प्रति 10 ग्राममा नेपाल सस्तो रहेछ है। त्यसपछि हामीले तुरुन्तै अर्थ मन्त्रालयमा बैठक राखेर अनि त्यो चाँदीको चाहिँ ट्यारिफ चाहिँ बढायौँ क्याबिनेटको डिसिजनबाट। मसँग अहिले एउटा मेरो हातमा एउटा तथ्याङ्क छ, म निवेदन गर्न चाहन्छु। चाँदी आयातको अवस्था साउनमा 31,640 केजी, भदौमा 49,952 केजी, असोजमा, किनभने यो भदौको लास्टमा हामीले त्यो पोलिसी ट्यारिफ चाहिँ हामीले इन्डिया बराबर गऱ्यौँ, असोजमा 44,748 केजी, कार्तिकमा 24,020 केजी, मक्सिरमा आएर 5,000 केजी, के अरे 5,000 केजी, भन्नुको मतलब लगभग 50,000 केजीबाट 5,000मा झऱ्यो। भनेपछि सरकारले अहिले यसमा फेरि हामीले अहिले चाहिँ 35,000 भन्दा बढीको एक लटमा ल्याउन भनेर मौद्रिक नीतिबाट पनि अर्को पोलिसी सरकारले लिएको पोलिसीबाट यति इफेक्टिभली परिणाम पनि देखिएको छ। अब यी कुराहरू चाहिँ सायद हामीले पनि बाहिर ल्याउन नसकेर होला, तर मैले भन्न खोजेको के भने पोलिसी रेस्पोन्सको लागि चाहिँ हामीले केही न केही प्रयासहरू चाहिँ गरिरहेछौँ र यो एउटा चाहिँ उदाहरण हो। यो सँगसँगै अर्को यसैमा सान्दर्भिक पनि हुन्छ होला, मैले अर्को विषय पनि एउटा यहाँ निवेदन गरिहाल्छु। यहाँ धेरै नै उठेको कारणले चाँदी सँगसँगै अब सुनको आयातको पनि हामीकोमा एकदमै धेरै चाहिँ अब धेरै भयो भन्ने कुराहरू आइरहेको अवस्थामा हामीले यो यात्रुहरूले सहुलियतपूर्ण रूपमा जुन सुनहरू लिएर आउन पाउँछ 50 ग्रामसम्म, हामीलाई सूचना के आयो भने एयरपोर्टबाट आउँदाखेरि त्यसको व्यापक चाहिँ दुरुपयोग भइरहेको छ। गहना लिएर आउने भन्नेमा सामान्य त्यो सुनको लाप्सोलाई यसो काट्यो, यसो अनि घुमाइदियो हातमा अथवा यता लगायो, अनि त्यसपछि गहना भन्ने प्रवृत्तिले धेरै रेभेन्यू चाहिँ छलिएको छ भन्ने भइसकेपछि हामीले एयरपोर्ट भन्सारमा स्पेसल टास्क फोर्स नै 20 जना चाहिँ एडिसनल चाहिँ स्टाफ खटाएर र त्यो पनि फेरि हामीले त्यो टास्क फोर्स खटाउनुभन्दा जनताहरूलाई अथवा आउने जेन्युन मान्छेलाई नकारात्मक असर नपरोस् भनेर एक हप्ता पहिला नै हामीले सूचना निकालेर अब हामी कडाइ गर्दैछौँ है भनेर एक हप्ता पहिला नै सूचना निकालेर त्यसपछि टास्क फोर्स खटाएर हामीले एउटा विशेष अभियान चलाएको थियौँ। त्यो अभियानको असर हेर्दाखेरि हजुरको अहिलेसम्म चाहिँ 155 किलो सुन चाहिँ त्यसरी चाहिँ आयात भएको अथवा व्यक्तिहरूले दुरुपयोग गरेर ल्याएको फेला पऱ्यो। त्यसको भ्यालु भनेको चाहिँ 1 अरब 22 करोड बराबरको, त्यो हामीले निरुत्साहित गऱ्यौँ। सुरुको दिनमा त हजुरको 21.5 किलोसम्म ल्याएको पाइयो, जबकि सरकारले तोकेको कोटा नै प्रतिदिन 20 केजीसम्म आयात गर्न पाइने भन्ने छ। त्योभन्दा पनि बढी चाहिँ एउटा सरकारले दिएको सुविधाको दुरुपयोग भएर नेपाल सुन भित्रिरहेको छ। त्यसलाई डिस्करेज गरिसकेपछि अहिले धेरै नियन्त्रणमा आएको छ र मैले भनिहालेँ त्यसबाट हामीले 1 अरब 22 करोड बराबरको सुन चाहिँ त्यसलाई चाहिँ एउटा सिस्टममा ल्यायौँ। 14 करोड 70 लाख बराबरको राजस्व पनि हामीले उठाउन सफल भएको छौँ। परिणामहरू देखिँदैछ। मैले यहाँ खालि यो दुईवटा उदाहरण चाहिँ परिणामहरू देखिँदैछ, प्रयासहरू भइरहेछन् भन्ने हिसाबले खालि अलि धेरै नै भनौँ न चासोहरू पनि भएको कारणले मैले यता निवेदन गरेको हुँ। अहिलेको हाम्रो अवस्था भनेको कस्तो छ भन्दाखेरि हामीलाई दुई खालको प्रेसरहरू छ। एउटा फाइनेन्सियल प्रेसर छ, अर्को ह्युमेनिटेरियन प्रेसर छ। मैले क्राइसिसै त नभनौँ फेरि होइन, खालको प्रेसर छ। फाइनेन्सियल प्रेसर किन छ भन्दाखेरि यहाँ धेरै चर्चा पनि भइसक्यो। बजारमा एकदमै अत्यधिक करार कर्जाको डिमान्ड भइरहेको, अनि कता कतै भनौँ न अब धेरै कर्जा गएर फेरि ओभर हिटेड पो हुने हो कि भन्ने हामीलाई खालको चिन्ता पनि छ। त्यो हिसाबले पनि केही मेजर्सहरू हामीले लगाएका छौँ भने ह्युमेनिटेरियन प्रेसर कस्तो छ भन्दाखेरि अब कोभिडको तेस्रो भेरिएन्ट इकोनोमी चलायमान भइरहेछ, त्यो चलायमान भइरहेको इकोनोमीलाई एउटा चाहिँ राइट ट्र्याकमा राखेर त्यसबाट इकोनोमिक यिल्ड हैन, रोजगारी वृद्धि, आर्थिक अभिवृद्धिहरू ल्याउनु पर्ने अथवा ल्याउन सकिन्छ भन्ने हिम्मत हामीले चाहिँ कलेक्सन गरिरहेको थियौँ। त्यो गर्दा गर्दै अहिले फेरि ओमिक्रोनको भेरिएन्ट अलिकति फैलिने अवस्थाले गर्दाखेरि हामीलाई केही चिन्तित पनि बनाएको छ र हामीले हाम्रो पोलिसीहरू निर्धारण गर्दा र आगामी दिनहरूमा हामीले लिने नीतिहरूले कम्तीमा पनि यो आर्थिक गतिविधिहरू चाहिँ डिरेल नहोस्, किनभने लाइफ लाइन हो, लाइफ लाइन सञ्चालन डिरेल नहोस् भन्ने हिसाबले गर्नुपर्ने अवस्था चाहिँ छ। यो दुईटा प्रेसर, फाइनेन्सियल र ह्युमेनिटेरियन प्रेसरको बिचमा बसेर हामीले काम गर्नुपर्नेछ र त्यो दुईटा प्रेसरको बिचमा बसेर हामीले काम गर्दाखेरि हामीले अहिलेको बजेटबाट घोषणा गरेको 7% आर्थिक वृद्धिको जुन लक्ष्य छ त्यो लक्ष्यलाई हासिल गर्नुपर्ने अवस्था छ। र त्यो लक्ष्य हासिल गर्ने मार्गमा हामी किन पनि हामीले हुन सक्छ भनेर किन पनि प्लिड गरिरहेछौँ भन्दाखेरि हाम्रो अर्थतन्त्रको, हाम्रो जिडिपीको कम्पोजिसन हेऱ्यौँ भने 70% जति निजी क्षेत्रबाट र 30% जति सार्वजनिक क्षेत्रबाट हाम्रो जिडिपीमा योगदान रहेको एउटा मान्यता छ। यदि 70% त्यो भनौँ न 70%को जुन निजी क्षेत्रले चाहिँ अकुपाई गर्छ त्यो निजी क्षेत्र त एकदमै चलायमान भएको अवस्था छ। कोभिड अगाडि जुन कोभिड लागिसकेपछि बन्द भएका उद्योग धन्दाहरू थिए ती 98% उद्योग धन्दाहरू फेरि रिज्युम भएको छन्। 2% चाहिँ खुलेनन् भनेका तिनका धेरै कारण पनि हुन सक्छन्, 100% भन्ने कुरा सायद विरलै हुन्छ। त्यो हिसाबले हामी उत्साहित पनि थियौँ र अरू नम्बरहरू पनि छन्, म अहिले यहाँ निवेदन गर्छु पनि। र जुन कर्जाको माग चाहिँ अघि गभर्नर साहबले पनि भन्नुभयो, अत्यधिक कर्जाको डिमान्ड भएको कारणले गर्दाखेरि अब हामीले 19%मा सीमित राख्छौँ भनेको कर्जाको डिमान्ड अहिले 32%सम्म पुगेको छ। त्यसले गर्दाखेरि एक खालको भनौँ न उत्साह चाहिँ बढेको पाइन्छ। गत वर्षको यही अवधिको भन्दा 18%ले बढी खर्च भइरहेछ र त्यसमा चालु खर्चको समस्या छैन। वित्तीय व्यवस्था गएको वर्षको भन्दा दोब्बर, गएको वर्ष यो अवधिमा करिब 11%ले मात्रै वृद्धि भएको थियो, अहिले त 25%ले भएको छ। र त्यो वित्तीय व्यवस्था भनेको पनि एक खालको पुँजीगत खर्च नै हो। जुन कुरा हामीले अलिकति ओभरलुक भइरहेछ त्यो भनेको नेपाल विद्युत प्राधिकरणले सरकारबाट लिने ऋणहरू हो, त्यो भनेको हाम्रो नागरिक उड्डयन प्राधिकरणले एयरपोर्टहरू बनाउनलाई लाने हो, अथवा केयुकेएल जस्ता निकायहरूले खानेपानीको लागि पाइप बिछ्याउनलाई लाने, ती सबै त्यो जाने वित्तीय व्यवस्थाबाट जति पनि निकासाहरू जान्छ ती निकासा जाने भनेको पुँजीगत खर्चमा जाने हजुर हो। तर हाम्रो एकहोरो खालको हेराइ चाहिँ कस्तो भएको छ, ठ्याक्कै पुँजीगत भनेर तोकिएकोमा किन भएन भन्ने छ। त्यो नभएको चाहिँ एकदमै साँचो हो, त्यसमा लुकाउनु पर्ने केही छैन। हाम्रो बजेट ढिला आउँदाखेरि चाहिँ यो प्रोसेस बजेट ढिला र अरू फेरि क्याबिनेटका पनि आफ्नै अलिकति लामो समय भ्याकेन्ट रहँदाखेरिका अवस्थाले गर्दाखेरि पनि हामीले सोचेअनुसार चाहिँ त्यो कार्यक्रमहरू स्वीकृत गर्न नसकेको कारणले गर्दाखेरि अलिकति पुँजीगत खर्चमा समस्या पर्ने रहेछ। तर एउटा नबिर्सन पर्ने विषय के पनि छ भने यो देशमा पहिलोपटक बजेट होलिडे भएको थियो, तर त्यो बजेट होलिडे हुँदा पनि कहीँ कसैमा कहीँ पनि कुनै सरकारी एक्टिभिटिजहरू अथवा सरकारले प्रवाह गर्नुपर्ने सेवाहरू केही पनि रोकिएको थिएन। भनेको हामीले वास्तवमा त्यसलाई केयरफुल्ली म्यानेज गरेका थियौँ। कतिपय कुराहरू बाहिर आएको हुँदैन, तर केयरफुल्ली म्यानेज गरेर त्यो अवस्थाबाट पनि हामीले केयरफुल्ली चाहिँ पार लगाएको छौँ। अब अहिलेको चुनौती पुँजीगत खर्च बढाउने चुनौती डेफिनेटली छ र अहिले हेर्दाखेरि पनि कस्तो छ भन्दाखेरि हाम्रो साउन 1 गतेदेखि मङ्सिरसम्म जम्मा 6% भएको पुँजीगत खर्च पुसको महिनामा मात्रै अथवा आजको मितिसम्म हेर्दाखेरि 9% प्लस भएको छ भनेको एक महिनामा नै लगभग चाहिँ 50% प्लस चाहिँ 5 महिनामा।